अब चाहिँ भेटेँ मैले दाइलाई। दाजु साइड लाउनु त, तपाईँको सामान खस्या छ, अगाडि साइड लाउनु त, मैले टिप्दैछु। साइड लाउनु न, तपाईँको सामान खस्या छ। तपाईँको सामान खस्यो के पर बाटोमा, मैले टिप्दैछु। दबाई खसे जस्तो लाग्यो, तपाईँकै बाटो खसे जस्तो लाग्यो त यो। तपाईँकै बाटो खस्या हो यार यो। ल कस्तो कुदाउनु भयो क्या, भेट्दै भेटेन मैले, बल्ल बल्ल भेटेँ, परै खसाउनु भएको थियो। ल ल हस् ब्रदर। ल मैले चाहिँ दिइसकेँ दाइको सामान। अनि म चाहिँ अब लाग्दैछु, म पनि डेलिभरी नै लिनु जाँदै गरेको हो कि। दाइले नि त्यो अरूकै सामान के कस्तो भने त्यो चाहिँ डेलिभरी गर्दै जानुभएको रहेछ, सामान खसाउनु भएछ कि। अनि मैले चाहिँ टिप्दिएर दिँदैको। अनि म चाहिँ खास परैबाट टर्न लिनुपर्ने हो, अब केही छैन, सामान दिनु आउँदा आउँदै म यत्रो आइपुगेँ, केही छैन। अब यो सामान दिँदै मैले अनि अब टक्क लगेर जानुपर्ने हुन्छ है त guys. Hello everyone, welcome to my vlog है। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एनसी मोटो भ्लगमा चाहिँ। अनि आज चाहिँ म पठाउ इनड्राइभ भ्लग हान्नु गइरहेको छु। अनि मलाई चाहिँ टिप पनि लागिसक्यो। अनि म टक्क अब लिनु जाँदैछु प्यासेन्जरलाई। अनि आज चाहिँ मैले यता सुकेधाराबाट राइड स्टार्ट गरेँ है। यता चाहिँ आज मैले तिम्मालाई ल्याइदिएर आइरहेको थिएँ, तिम्माको यता काम रहेछ र। अनि तिम्मा चाहिँ साथीसँग उता जानुहुन्छ अरे एकछिनमा। अनि म चाहिँ यता यतै राइड स्टार्ट गर्दै टक्क म चाहिँ प्यासेन्जर लिनु जानुपर्ने हुन्छ। मलाई चाहिँ इनड्राइभमा राइड लागिरहेछ। अनि हजुरहरू चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले लाइक सेयर सब्सक्राइब अनि कमेन्ट चाहिँ डेन्जरै हान्नु पऱ्यो है त गाइज। माया देखाउनु पऱ्यो क्या गाइज, माया देखाउनु पऱ्यो एनसी मोटो भ्लगलाई है त। आज त साउन्ड राम्रै आइरह्यो होला, भरे चेक गरौँ एकचोटि है। हिजो चाहिँ मेरो के भयो भने गरेको थिएँ मैले हिजो पनि भ्लग चाहिँ, तर हिजोको चाहिँ मेरो माइकै जोडेर रहेनछु क्या, त्यही भएर हिजोको चाहिँ उ भयो। त्यही भएर अहिले अब गर्नुपर्ने हुन्छ आज चाहिँ डेन्जर तरिकाले। आज चाहिँ फाइनली गाइज मेरो चाहिँ कुरियरै मात्रै एक्सपिरियन्स, हजुर एक्सपिरियन्स गरिरहेको छु। अनि अब के कति हुन्छ हेर्दै आज कुरियर मात्रै गरेर। हजुरको है
हजुर, एकचोटि के लोकेसन कन्फर्म गर्न सोध्नु ल उहाँलाई।
लोकेसन मिल्दैन र?
त्यही लोकेसन दिनु भएको थियो, धापा धापा कि धापा त्यही नै होला हुन त, त्यही पनि एकचोटि फोन गरिदिनु।
फेरि लोकेसन मिलेन भने त राइड इन गर्नु मिल्दैन कि भरे फेरि।
नम्बर त्यही छ है। होइन, लोकेसन त मिल्छ।
हजुर
त्यही नै दिया हो कि यो लोकेसन दिएको थियो कि उसले। धापाखेल यही त हो नि, धापा कि धापाखेल, धापाखेल यही लोकेसन दिएको थियो नि त, त्यहाँदेखि त्यही आना हो।
हेलो हेलो
त्यही नै त हो।
म्याम, मैले हजुरको यो सामान ल्याइदिनु आँटिरहेको थिएँ। हजुरको यो आइसी मोड गेटमा हो? आइसी मोड गेट होइन त हजुरको? आइस मोडबाट चाहिँ कता भन्नुभयो, अलिक क्लियरली भन्नु त। आइस म तपाईँलाई लोकेसनमा आएपछि कल गर्छु ल। कस्तो लोकेसनै नमिल्ने रहेछ। म तपाईँलाई त्यो आइसी मोडमा आएपछि कल गर्नु, त्यहाँबाट भन्नु न ल। म तपाईँलाई त्यहाँ आएर चाहिँ कल गर्छु कि, अब यहाँबाट यता र उता भन्नुहुन्छ थाहा हुँदैन नि त हामीलाई पनि दिदी। म तपाईँलाई आइसी मोडमा आएपछि कल गर्छु नि। कस्तो लोकेसनै अब यो नमिल्ने रहेछ।
अलि माथि रहेछ।
हजुर लोकेसनै नमिल्ने रहेछ कि, अब त्यहाँबाट यता र उता लेफ्ट राइट अनि टर्न गर्नु भन्नुहुन्छ, अब यहाँबाट कसरी थाहा पाउनु र हामीले?
फेरि लोकेसन हानेको देखाएन कि, त्यही भएर। हुन्छ जानु, अनि कति चार्ज हुन्छ उता दिनुहुन्छ नि है।
यस्तो हुन्छ क्या फेरि हामीले चाहिँ यो ठ्याक्कै लोकेसनमै पुगेर पछि मात्रै राइड इन गर्नुपर्छ कि, नत्र यो राइड इनै हुँदैन क्या। तपाईँहरूले गर्दा पनि मिल्दैन क्या फेरि यो राइड इन गर्नुलाई, लास्टमा तपाईँहरूले क्यान्सल पनि गर्नु मिल्दैन। यो
त्यही त होइन, उसलाई अर्जेन्ट छ भने कि, अनि ठ्याक्क मैले हानेको त्यही आयो, त्यही वरिपरि
हुन्छ थपेर दिनुहुन्छ होला नि त, म पुऱ्याइदिन्छु अनि ब्याग भएर।
छ उहाँले दिनुहुन्छ चार्ज त।
देखाउँदैन नि, देखाउँदैन पठाउ जस्तो होइन, यसमा त रेट बढ्दैन।
होइन, त्यहाँबाट कति टाढा छ त्यही अनुसार
ए ल ल हुन्छ हस्,
म भनिदिन्छु नि है।
हुन्छ हस्। हजुर किन यो लोकेसन मिस्टेक राखिदिनु भएको त नि?
होइन, यो शान्तिनगर कहिले देखाउँछ कहिले देखाउँदैन कि।
ए।
भर्खर त मैले त्यहाँ सबै गएको थिएँ। कति आएछ?
हजुरको 140 भएर रहेछ त्यहाँ तलसम्मको चाहिँ।
कति दिउँ?
कति दिनुहुन्छ मिलाएर दिनुहोस् न।
लिनु न, 150 छ।
ल, खुल्ला छैन हजुरसँग?
150 मात्रै छ चेन्ज त मसँग।
हुन्छ, त्यति नै दिनुहोस् ल।
हुन्छ, thank you.
यो लोकेसन मिस्टेक राखेर तनाव बनाइसक्यो यार मलाई, तनाव। के छ? अर्को राइड लागिसक्यो गाइज, अब यो पनि लिएर जानुपर्ने हुन्छ। बिस्तारै दाजु, बिस्तारै। एट। हाय। ल बल्ल बल्ल ल्याइ पुऱ्यायो गाइज। खुल्ला त छैन दाजु, दाजुले नै खुल्ला गरेर दिनुपर्ने भयो। हजार हजारको बिटो झिक्छ त यार बुढोले त। के भयो भने अहिलेको राइडमा चाहिँ यो साइकल ल्याउनु पर्ने रहेछ, कसैले ल्याउनु मान्दैन छ कि, अनि गाह्रो हुन्छ नि त। मैले चाहिँ ल्याइदिएको अब जेसो गेसो भनेर। टिप त आइरहेको रहेछ, कता कताको आइरहेको छ टिपहरू, यसो हेरिदिउँ भनेको आमामा 14 किलोमिटरको 200 मात्रै, यो त भएन नि त हो। पन्डोल यो पनि ठिक छैन। होइन होइन, पर्दैन पर्दैन। ए ल ल हुन्छ हस् ल, धन्यवाद। ए ल हुन्छ हस् ल, thank you. दाजुले चाहिँ टिप्स दिनुभयो 50 रुपियाँ। ल लाग्यो ल दाजु, बिस्तारै। ल हस् दाजु। यत्तिको चाहिँ हुनु पऱ्यो नि त होइन, दाजुले पुरा चिया खाने पैसा दिनुभएको अरे मलाई 50 रुपियाँ। 50 रुपियाँ टिप्स आयो। अब कता राइड लाग्छ हेर्दै जाउँ है त गाइज हामी। ल फाइनली फेरि मलाई चाहिँ टिप लागिसकिरहेको छ, अनि म चाहिँ प्यासेन्जरलाई लिनु जाँदैछु। अनि म चाहिँ प्यासेन्जरको छेउछाउ आइ पनि पुगिसकिरहेको छु। अब यसो कल गरिदिए हेरिदिउँ। हेलो हजुर, बाहिर आउनु त, म लोकेसनमा आइसकिरहेको छु। ल हुन्छ हस्। आया ल म चाहिँ फाइनली लोकेसनमा आइसकिरहेको छु गाइज। अब यसो प्यासेन्जर आएपछि लिएर जानुपर्ने हुन्छ, तर कता हो मेरो प्यासेन्जर, कता आउनुहुन्छ होला त? अलि चाँडो चाँडो आउनु पऱ्यो प्यासेन्जर, यसरी लेट गर्नु पाइएन। ल फाइनल्ली गाइज फेरि मलाई चाहिँ टिप लागिसकिरहेछ, अनि म चाहिँ प्यासेन्जर लिनु प्यासेन्जर होइन कुरियर हो, कुरियर लिनु जाँदैछु है त। प्रभु ब्याङ्क बाटो लग्नु पर्ने हो सामान चाहिँ। यसो कल गरिदिए हेरिदिउँ हामी। कता हुनुहुन्छ त मेरो प्यासेन्जर? हेलो हजुर, हजुर म आइसक्यो, हजुर तल झर्नुहोस् न है। ए ल हुन्छ हस्।
पुतल सडक सेयर मार्केट बिल्डिङमा।
सेयर मार्केट सपिङ कम्प्लेक्समा हजुर।
अँ, त्यही पुतल सडक सेयर मार्केट।
लोकेसन मिल्छ नि है?
लोकेसन ठिक छ।
नम्बर राखिदिनु भएको छ नि है? ल ल हुन्छ हस्। ल फाइनल्ली गाइज अब म चाहिँ टक्क लिएर जानुपर्ने हुन्छ सामान।
ए हजुरले लगाइदिनु हुने हो?
अँ, म हालिदिन्छु।
हुन्छ हस्।
क्युआर।
हेलो म्याम, मैले हजुरको सामान ल्याइदिनु आँटिरहेको थिएँ, हजुर लोकेसनमै हुनुहुन्छ नि है? म हुन्छ हजुरलाई आइपुगेर कल गर्छु ल। ल हुन्छ हस् म्याम, हस्।
मैले हालिदिनु।
ए हुन्छ हस् म्याम। ल फाइनल्ली गाइज म चाहिँ लोकेसनमा आइपुगिसकिरहेको छु। कता हुनुहुन्छ त हाम्रो प्यासेन्जर? खै त हाम्रो प्यासेन्जर त्यत्रो कल गऱ्यो है, अब लोकेसनमा आइपुग्नु लाग्यो निस्किनु न भनेर, मरे निस्किँदैन भने। ओह यसरी राइडरहरूलाई नकुराउन हौ प्यासेन्जर मिसहरू। ल फाइनली गाइज म चाहिँ अब प्यासेन्जरको लोकेसन छेउछाउ आइपुगिसकिरहेको छु। अनि आज चाहिँ म के भन्छ कुरियर मात्रै गरिरहेको छु आज चाहिँ मैले धेरै जस्तो।
मसँग रिसाइहाल्नु। त्यो हुन्छ, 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 बिस्तारै बोल्नु है, राम्रोसँग बोल्नु है, मेरो कस्टमर हजुर, हाम्रो कुमारी ब्याङ्क होइन त तपाईँको?
हजुरको यो बक्स लगिदिनु पर्ने हो म्याम? हुन्छ हस्। हजुर हजुर म्याम,
यो केक हो ल दाइ, त्यो पनि दाइ केक हो, बिस्तारै लानु होला है।
एक्ज्याक्ट लोकेसनमै हो नि है हजुरको? हुन्छ हस्। पेमेन्ट उतै गरिदिनुहुन्छ कि?
होइन होइन, म नै गरिदिन्छु, मलाई क्युआर दिनु न ल।
ए हुन्छ हस्, यसमा गरिदिनुहोस् न म्याम। हुन्छ हस्, हुन्छ हस्, thank you ma'am. ल फाइनल्ली अब हामी जानुपर्ने हुन्छ गाइज। कताबाट निस्क्यौँ तर म त्यही बाटो निस्किन्छ होला सायद। टक्कसँगले हामी गइदिउँ। यो चाहिँ केक रहेछ, बिस्तारै गइदिनु पर्ने हुन्छ है त गाइज हामी अब। ल मैले चाहिँ यो सामान पनि ल्याइदिएर आइदिइसकेँ है, यो केक होला सायद। अनि लोकेसन चाहिँ उपरको राख्नु भएको थियो, अनि अहिले चाहिँ यहाँ बोलाउँछ कि, अनि अब नथपिदिन्छ प्यासेन्जरहरूलाई के भन्ने यार। त्यट